Everest Phones presents Clash of Tongues, powered by Fortech, in association with Glory. Refreshment partner, Yak Pilsner. Event partner, Royal Rhinos Creation.
So let's welcome on the stage Vishal Gautam.
Welcome to another episode of Everest Phones presents Clash of Tongues, powered by Fortech. Yeah! In association with Glory. Refreshment partner Eka Pilsner. Event partner Royal Rhinos Creations. Please let's welcome Vishal Bhandari.
बस्ने त होला नि अब।
नाइट्सको डिरेक्टरको काम छैन भने हो रहेछ म्याम। आज दाइलाई भित्तामा पुर्याउनको लागि हामीसँग यस्तो ट्यालेन्टेड कमेडियनहरू नआएपछि हामीले आज बोलाउँदैछौँ। Let's welcome Sunil Khadka, Sushant Basyal, Kailash Karki, Karma Singh Lama. रिस पोख्न आएको यिनीहरू।
स्क्वाड देख्दै थाहा भइसक्यो मैले।
आजको हाम्रो कमेडी नाइट्सको एन्टायर टिम छ यहाँ। मलाई चाहिँ रमाइलो हुनेवाला छ, यिनीहरू लडेको जुधेको होइन। मैले अघि बाहिर भनेको थिएँ, यति धेरै भब्बट केही नगरे भए नि हुन्थ्यो, यिनीहरूलाई जाँड खुवाइदिएको भए एघारका पनि लडिरहेको हुन्थे। खास आज सबसे खुसी चाहिँ विक्की अग्रवाल हुने भयो। लडे लडे छोटा लडे लडे यिनीहरू लडे लडे छोटा लडे। आजको पहिलो प्यानलिस्ट हाम्रो कर्मा सिंह लामाको लागि एकचोटि जोरदार ताली बजाइदिनु प्लिज। भण्डारीको एयर ब्याग नगरको गएको भए त सुशान्तलाई पनि केही हुन्थेन नि म्यान। कर्मा चाहिँ अहिले फेमस भएपछि अलिकति एटिट्युड बढेको छ क्या यसको। है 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 अलिकति धेरै कोइरालालाई पनि ए म ऊ गर्दैछु शकुन्तला माइकलको रोल खेल्छस् भन्छ अरे है। त्यस्तो छ, अलि एटिट्युड बढेको छ क्या यसको। रिस चाहिँ उठ्दा गएर भक्क हानौँ भने पनि नमिल्ने, फेरि फर्किन्छ है, त्यसलाई गाह्रो हुन्छ। कर्माले बिक्सोको रोल खेल्नु पऱ्यो भने 2 महिना डाइटिङ गर्नुपर्छ क्या अब। तर म खुसी पनि छु कर्माको लागि। अहिले मान्छेहरू पनि खुसी छन्, भन्छन् कर्माले मार्केट खायो खायो खायो, हेर्नु सिँगै खायो जस्तै घरलप्पै। कर्माले एक छाक खाएन भने सुडानमा 3 महिना खानु पुग्छ क्या। कर्मा यस्तो मोटो भइसक्यो कि अहिले बाटोमा हिँड्दा टिप्परले भन्दा बेसी ट्याक्स तिर्छ यसले। कर्मा गोरो सजन श्रेष्ठ हो। कर्माको चाहिँ के छ भने जस मेरो जस्तै जस्तै छ क्या, ऊ पनि घरबाट भागेर हिँडिदिने होइन, जहाँ पनि भागिदिइहाल्ने। तर कर्माको केसमा चाहिँ अलिकति स्याड छ क्या, ऊ ए भाग्छ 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 भाग्छ, चोकसम्म पुग्दा बाउ हिँड्दै गएर। With this note, let's welcome Karma Singh Lama.
Attitude देखा भन्नु भएन हो, के गर्नुहुन्छ? हेलो एभ्रिवान, सबैलाई म चाहिँ कर्म लामा। यो सोमा विशाल दाई गेस्ट देख्न साथ मलाई लास्टै हाँस उठ्यो क्या। रजनीश यो सोको राइटर, म भण्डारीको लागि लेख्दिनँ भनेर कुदेको मान्छे अहिले गेस्टमा को छ त भन्दाखेरि विशाल भण्डारी नै। मैले अस्ति पनि भनेको थिएँ विशाल गौतम दाईले चाहिँ रोस्ट गर्दिनँ भनेर। के गर्नु के रोस्ट, गुलै चलाए गन्ध हो क्या। विशाल दाईको अर्को सोख चाहिँ के छ भने न्यु कमिकहरूलाई हेप्छन् के, हेप्छन् पेल्छन्, साँच्चै हो। अरूलाई त बाल होइन, मलाई हेप्न आउँछ यार, मलाई हेप्न आउँछ क्या। कसरी सकेको जस्तो लाग्छ मलाई चाहिँ साँच्चै। यो कपाल मैले यसै बनाएको होइन क्या, काभ्रेले अलिअलि डरा। साँच्चै काभ्रेकोलाई अब हेप्न आइरहेछ क्या। कति जग्गा छ र फुरुङ्ग भएर हिँडेको त। तपाईँको चितवनमा जति जग्गा छ नि, काभ्रेको बुद्ध चित्तमालाको एक बोट बेच्यो भने पुग्छ क्या। मलाई अब पेलिरहेछ क्या, मुख छाडिरहेछ, ओ भाइ यो त कस्तो भने त्यो सौरामा गैँडा हिँड्दाखेरि कुकुरले पछाडिबाट भुक्छ नि, सेम त्यस्तो हो क्या। यिनले आफूले आफूलाई सिनियर कमेडियन ठान्छन् क्या। सुन ब्रदर, यिनी कमेडी च्याम्पियन सिजन 3 को सुपर 30बाट आउट भएको, म टप 7 सम्म पुगेको, then who is senior? ल है दादा, यति रहेछ हाम्रो दाजुभाइको सम्बन्ध छ है। लभ you दाइ, लभ you. अब सुनिल दाई हामीसँग हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 को विनर। ए जाँठा, एकचोटि विनर र सुपर 30 हेरौँ न। भण्डारी दाई, सिजन 3 कहाँ फ्लप खायो भनेको होइन, हेर्नु न यहाँ दुईजना सुपर 30 अनि यताबाट विनर।
हजुर।
धन्न सो टप 7 सम्मकोले धानेको थियो क्या। कमेडी च्याम्पियन सिजन 3मा के हेरेर अडिसन लेखेको यस्ताहरूलाई सेलेक्ट गर्नु? तपाईँले जुन हिसाबको यिनीहरूलाई सेलेक्ट गरे नि, दशा लागेर हो क्या गाडी ठोकेको। सेलेक्ट गर्नेमा सुशान्त दाई एडी हुनुहुन्थ्यो क्या, सबभन्दा पहिला उहाँले सेलेक्ट गर्नुभयो, त्यही भएर हो बढी उहाँलाई चोट लागेको। विशाल दाईको कमेडी हेर्दा मुख छाड्न मन लाग्छ नि हामीलाई, सुनिल दाईको हेर्दा हातै छाड्न मन लाग्छ क्या। सुनिल दाई कमेडीको जीबी राई हो क्या, पहिला पैसा बटुले बटुले भोटको नाममा, अनि अहिले गुमनाम छ। बरु जीबी राई खोजिन्छ, यिनलाई खोजिँदैन क्या। सुनिल दाईको घर दक्षिणकाली हो। यदि सुनिल दाई दक्षिणकालीबाट हरायो भने पनि आमा बुवाले खोज्नको झारो टारो मानेर उत्तरकालीतिर खोज्न जान्छन् क्या, दक्षिणकाली खोज्दैनन्। यिनले कमेडीमा छाप छोडेको भने त्यही स्टेजमा चढ्दा चप्पलको छाप हो क्या। अब कैलाश दाईतिर जाऊँ। कैलाश दाई पनि सिजन 3 को मेन्टर हो क्या। ए महासला, यहाँ त सिजन 3 डुबाउने मात्र छ नि त। तर कैलाश दाईले मेन्टरिङ चाहिँ सुनिल दाईले मात्र राम्रोसँग गर्नुभयो, कसरी भिखारी बनाउने भनेर। यस कैलाश दाई चाहिँ सोलुबाट हो, सोलुखुम्बुबाट। दाईको चाहिँ यस सोलुखुम्बुमा खानदान चाहिँ पहिला काजी थियो अरे क्या। यो कस्तो खाले काजी हो, नाति भिखारी बनेर पैसा कमाउनु पर्ने छ। यस दाईको अर्को फेमस क्यारेक्टर भनेको चाहिँ जडिया हो। यहाँबाट के थाहा हुन्छ भने साउबाट राम्रै इन्सपायर भएको रहेछ उहाँ। तपाईँहरू हाम्रो अफिस हेर्न आउनु एकदम यस्तो रमाइलो छ कि दिउँसो पर्फर्मर जडिया हुन्छ अनि राति साउ के। अब सुशान्त दाईतिर जाउँ। सुशान्त बस्याल दाई कमेडी नाइटको चिफ एडी हो, अनि कमेडी च्याम्पियन सिजन 3 को एडी पनि। यहाँ पनि छ क्या च्याम्पियन। कस्तो खालको टिम हो क्या, मलाई अचम्म लाग्छ। हेर्नु है त, कमेडी च्याम्पियन सिजन 3 को director, AD, mentor, super 30, अझ विनर। अब यो हेरेर हरि भट्टराईले मुद्दा हाल्दैन त दाइ। सुशान्त दाई चाहिँ कमेडीको इन्जिनियर हो। स्ट्यान्डअप गर्छु भनेर आयो, राइटर भयो, एडी भयो, त्यसपछि सिकिस्तै पनि भयो, तर स्ट्यान्डअप कमेडियन भएन क्या।
म कमेडी च्याम्पियन सिजन 3 मा आउने बेला चाहिँ दाइ एडी हुँदाखेरि मैले चाहिँ दाइ अडिसनमा मेरो यसो हेरिदिनु भन्दा ओके आइसियु भन्थ्यो। अर्को हप्ता मैले ओके आइसियु भनेको। अब जाम साउतिर।
राइट।
विशाल भण्डारी हाम्रो साउजी हो। अनि संसारमा जति साउजी छन् सबै चुतिया नै हुन्छन्, तर हाम्रो साउजी त्यस्तो हुनुहुन्न, भन्न मिल्दैन। विशाल दाई जिम जान्छन् तर सिक्स प्याक चाहिँ घरमै बनाउँछन्। विशाल दाईले यति रक्सी खानुहुन्छ कि उहाँको प्रोग्रामै सिसी हो कि कमेडी च्याम्पियन। किन किन रजनीशको गन्ध आइरहेछ त्यो के लेख्यो? विशाल भण्डारी दाई गायक भनेर बन्छु भनेर आउनु भएको हो, कोरियोग्राफर बनेका छन्। आफ्नै सोको केटाहरूलाई साडी लगाएर नच कर्मलाई दिउँसो मात्र होइन राति पनि खाते रजनीश मासाला त निस्कि निस्कि मलाई निकाल्न खोजिस् कि तेरो मासाला। के त्यो होइन, क्यु कार्डै यही दिएछ। अब अर्को लाइन लेखेको छ, भण्डारी दाई गोरु हो। त्यसपछि कर्म शकुन्तला भन्दा हरियो ड्रेस देख्दा समेत चढ्न खोज्छ। तेरो बाउ गोरु हो मासाले, मेरो साउलाई गोरु भन्छस्, तेरो साउ खाते हो मासाला। ल ल हो ल के गर्छस् ल। अब क्यु कार्डै अर्को देखाएर सबै मेरै रोस्ट मात्र छ क्या, आफूले आफ्नो कसरी गर्ने त। अर्को लाइन छ, कर्म चाहिँ खाते पिते घरको हो जस्तो लाग्छ, त्यही भएर मोटाएको रे। तेरो जोक यही हो मासाले, साला खुब खन्नी लाग्यो होला नि तँलाई। यस्तो गर्दैछ। तेरो जोक पनि हेरौला नि, गौतम दाइले गर्ला नि, कतिको हँसाउँछ हेरौला।
एकचोटि प्लिज घरमा प्लिज। के अरे म आयो तिमीहरू झुकिस् क्या, भण्डारीलाई लेख्नु पनि गौतमलाई लेखिस्। अरे वाह मार्यो, सारी नलाउँदा नि हँसाउँदो रहेछस् त अनि। ल अब अलि धेरै हाँसियो, ठिक ठिकै बनाउनुलाई अलिकति। तिमी फ्रीमा भएर भयो नि, पैसा परेछ हाँस नि त नि, वाल्ल परिछौ। तिमीले टिकट काट्दै सक लागेछ, फलाम छोइयो क्या। ल माहौललाई अलिकति ठिकठाक को होला ल गेस गरेर ल एकचोटि सुनिलको लागि जोरदार ताली बजाइदिनु प्लिज। आफै बजा सुनिल हो, म सुनिल भन्दै हिँड्छ। हेर्नु न, हेर्दाखेरि कस्तो एकतिर सुर्ती च्यापेर अर्कोतिर चुइङ्गम चबाइन्छ जस्तो च्यापिरहेको हुन्छ। सुनिलले लास्टै झुर कमेडी गर्छ क्या। अनि अस्ति झारफुक गर्न झाँक्रीकोमा पुगेछ, अनि झाँक्रीले फुकेर भन्दा पनि थुकेर चाहिँ हटाइदिएछ।
मान्छेले चिन्दैन चिन्दैन भन्छन्, तर चिन्छन् चिन्छन्। कर्मा भएको एपिसोडको होइन तिमी? धन्न भण्डारीले बिगाडिदियो तँलाई, नत्र उहाँबाट टिप कुरेर बस्नु पर्थ्यो काठमाडौँ आउन। पेट्रोल हाल्नु पैसा छैन यार। ल let's welcome Sunil Khadka.
Hello everyone, ल ताली बजाएर एनर्जी दिउँ त मजाले। हो, मलाई चिन्दैन भनिसक्यो नि विशाल दाइले, मलाई चिन्दैन। चिनेका अनुहारहरू हेरौँ न, विशाल गौतम दाई भन्छन् तर दाई अरे, जडिया, फोहोरी, चोर, यसरी चिनेर अर्को विशाल दाईको एकचोटि अनुहार हेरौँ न, के रोस्ट हाने कि यो अनुहारलाई? अस्ति भर्खर रविन्द्र ढाँटले 5 चोटि नकआउट हाने अनुहार होइन? होस्ट जड्या, गेस्ट जड्या, कर्मा भाइ घ्याम्पे जड्या, अर्को फेमस भागै जड्या, अर्को जाँड खाएर ठोकिएको। किन क्ल्यास अफ टङ राखेँ क्या? चियर्स विथ बियर्स, भट्टीमा बसेर जाँड खाइदिउँ, मुख छाडिदिउँ, नाम राखेँ
जाँड खाइदिउँ, मुख छाडिदिउँ।
त्यो नाम सुइटेबल हुन्थ्यो होला नि त होइन? साइबर ब्युरोले विशाल गौतमलाई समायो, सम्झाएर पठायो। एकचोटि खानदान हेरौँ न, विशाल दाईको बाउ आमालाई तपाईँकै छोरा हो भनेर सम्झायो भने सम्झिन लागेको छ क्या। यस्तालाई सम्झाउने हो। खासमा चाहिँ साइबर ब्युरोले चाहिँ थुन्ने प्लान गरेको थियो क्या। विशाल दाईलाई बोलायो, थुन्यो नाक। नेपालीमा एउटा उखान छ नि दाइ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने बाङ्गाको बाङ्गै हुन्छ। 12 वर्ष विशाल दाईको मुखमा ढुङ्ग्रो राख्यो भने नि फ्वात्त निकाल्यो भने भन्छ क्या। विशाल दाईको बुवाको चाहिँ चितवनमा धान पेल्ने मिल छ क्या साथीहरू, तर बुवाको ध्यान अरू पेलाइमा गयो। मेरो प्यारो भाइ एकचोटि कर्मा सिंह लामालाई जोरदार ताली बजाउनु। अहिलेको एकदमै हट टपिक, मेरो भाइ लास्टै हिट छ। एकचोटि कर्माको ज्यान हेरौँ न, लास्टै खन्चुवा छैन, लास्टै खन्चुवा जस्तो देखिन्छ क्या। उसले नाइट्समा सुमन कार्की र कोइराको लाइमलाइट पनि खाइदियो क्या। कर्माको पुरा नाम कर्मा सिंह लामा। यति मोटो छ नि यो, आफ्नै सिंह कहाँ छ थाहा छैन क्या यसलाई। कर्माले हामीलाई धाक लाउँछ क्या, तिमीहरूले रुटिन अफ नेपाल बन्द मेरी समाचार हो म भन्छ क्या। भाइ रुटिन अफ नेपाल बन्दले कहिलेकाहीँ दुर्घटनाको पनि पोस्ट हाल्छ हो, त त्यो पोस्ट होस्। कर्माको केटीवाला क्यारेक्टर चाहिँ लास्टै भाइरल छ क्या, एकदमै हिट छ। उसलाई चिन्यो भने कस्तो क्युटी शकुन्तला शकुन्तला भनेर चिन्छन् होइन। अनि उसले नाइट्समा नि केटी भनेर म्याक्सिमम् पर्फर्मेन्सहरू गर्छ। दिउँसो चाहिँ अडियन्सले मजा लुट्छन्, राति विशाल भण्डारीले। कर्मा यति धेरै ट्यालेन्ट छ नि, यति धेरै ट्यालेन्ट छ, उसलाई शकुन्तला भन्दा सुन्तला राख्नु पर्दैन क्या। कर्मा यस्तो एकमात्र पुरुष हो जसले छातीमा पैसा राख्न मिल्छ क्या। त्यो पनि फकाउने बारेमा बेला बेला गौतमले चोर दिन्छ। अब कैलाश दाईतिर जाउँ, एकचोटि जोरदार ताली बजाइदिउँ साथीहरू। कैलाश दाईको एउटा पुरानो स्कुटर छ क्या साथीहरू, अनि दाईको करियर पनि त्यस्तै त्यस्तै छ। सिजन 1मा स्टार्ट होला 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 जस्तो भएको थियो। कमेडी च्याम्पियन सिजन 2मा नि अब चाहिँ हुन्छ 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 जस्तो भएको थियो, भएन। त्यसपछि कमेडी क्लब आयो, बल्ल स्टार लियो, भुरभुर भुरभुर गरेको थियो, नाइटमा आएपछि पिकअपै टुट्यो। कैलाश कार्की चाहिँ विशाल भण्डारीको प्रपर स्टुडेन्ट हो क्या, प्रपर। सुरुमा भिखारी बन्यो, अलिअलि पैसा पायो, अनि नाइटमा जडिया बन्यो। अब कुन दिन कसलाई ठोक्छ अनि ठ्याक्कै सबै कुरा मिल्छ। हामी कलाकारहरूले चाहिँ स्टेजलाई मन्दिर मान्छौँ क्या।
हामी कलाकार।
ओके दाई खुसी भइदियो आज, दाईलाई पनि कसैले कलाकार भन्यो भनेर। हो, तपाईँ पनि कलाकारै हो दाई।
कलाकारको लागि चाहिँ स्टेज चाहिँ मन्दिर हो। मन्दिरमा एउटा दुइटा यस्ता भिखारी पाउनु नर्मल कुरा हो साथीहरू। होइन, ठिक छ, त्यसैले चल्यो। कैलाश दाइले एउटा सो डिरेक्ट गर्नुभयो, द फन्टुस सो भन्ने। त्यो चाहिँ सन्तोष थापासँग मिलेर, हाम्रो नेपाली टिचरसँग मिलेर। खासमा उनीहरूको आइडिया चाहिँ दर्शकलाई फन्टुस बनाउने थियो, तर आफै फन्टुस भयो। त्यस पछाडि नसुध्रेर सन्तोष थापासँग मिलेर कुखुरा फार्म खेले, अनि सन्तोष थापाले कैलाश कार्कीलाई मुर्गा बनाइदिए। Okay, that's it. अब जोरदार तालीले हाम्रो सुशान्त बस्याललाई एकचोटि इनर्जी दिउँ। सुशान्तको बुवाको पेट्रोल पम्प छ, चारजना दाजुभाइ यिनीहरूको, एउटा अमेरिका, अर्को क्यानाडा, अर्को यहीँ बस्नेले राम्रो बिजनेस गरिरहेछ। तर यति हुँदा नि साथीहरू सबैभन्दा माथि पुग्यो भने सुशान्त बस्याल मात्रै हो। तर सुशान्त, तिमी टेन्सन नलिऊ, take care about your mental health, sorry mental health. अब म एउटा जोक भन्छु, यो जोक सुनेर चाहिँ विशाल भण्डारी र सुशान्त बस्याललाई चाहिँ जज नगर्नु साथीहरू। सुशान्त, तिमी विशाल भण्डारी ठोकेको मान्छे मध्ये एक हौ। ओके गाइज, एकचोटि जोरदार ताली दिउँ विशाल भण्डारीको लागि। मार्केटमा हल्ला छ क्या विशाल भण्डारीले पैसा दिन्न पैसा दिन्न भनेर। विशाल दाइले कमेडियनको लागि जे पनि गरिदिन्छ क्या। सुशान्त बस्यालको टाउको मूल्य चुकाएको क्या विशाल भण्डारी। विशाल दाइले चाहिँ फेसबुकतिर झोल्यो भन्छन्, बालेनले नि यो झोल्यो भनिदिन्छ, कहिलेकाहीँ महेश बस्नेले भनिदिन्छन्। त्यो धेरै पार्टीको ट्याग लाग्छ दाइ तपाईँलाई, तर दाइ हो पनि क्या। विशाल एउटा पार्टीको सबै पार्टीको झोल्यो क्या दाइ। विशाल दाइको घरमा सबै पार्टीको झोला भेटिन्छ क्या। अस्ति भाउजूले पार्टीमा जाऊ न, मलाई ब्याग चाहियो भट्सीको भनेको अरे, होइन आज माओवादीको लैजाउँ न भनेर। विशाल दाइलाई कसैले तपाईँलाई ज्ञानेन्द्र शाह मनपर्छ कि बालेन्द्र शाह भनेर सोध्यो भने दाइको जवाब पैसा नै हुन्छ क्या। भन्छन् नि,
अहिले हाँस्दैछ फेरि।
ढिला बुझ्छ मेरो भाइले। भन्छन् नि भगवान्ले राम्रो मान्छेलाई चाँडै लान्छ। दाइ त्यत्रो एक्सिडेन्ट भयो, दाइ यहीँ हुनुहुन्छ, अब छुट्टामै विशाल दाइ कस्तो मान्छे हो। दाइले जिम गएको पोस्ट हाल्नुहुन्छ क्या आजकल, जिम गएर डम्बेल उचाल्ने अरे, मेरो करियर उचाल्न नसक्यो मान्छेले, डम्बेल उचाल्ने। कमेडी नाइट्समा भरतमणि पौडेल पनि पर्फर्मर हुन्। भरत दाइले चाहिँ म पारस गर्छु पारस गर्छु भन्नुहुँदो रहेछ, विशाल दाइले चाहिँ होइन पर्दैन पर्दैन भन्नुहुँदो रहेछ। किन थाहा छ? दाइलाई दरबार खासै मन पर्दैन रहेछ आजकल। मैले कमेडी च्याम्पियन सिजन 3 जितेँ, मेरो यति धेरै लगानी लाग्यो नि सिजन 3मा, मलाई दिनुपर्ने कम्पनीको सेयर थियो, दाइले टाइटल दिएर पढाइदिएँ क्या मलाई। मैले वर्ल्ड टुर पनि जितेँ अब साथीहरू, मैले वर्ल्ड टुर जितेँ। विशाल दाइले मलाई बोलाउनु भयो अनि 4 कार्टुन बियर राखेर वरपर घुमाइदिनु भयो। दाइ किन यसो गरेको भने मेरो लागि त संसारै रक्सी हो मलाई। तर विशाल दाइले अहिले पनि म वर्ल्ड टुर चाहिँ जान्न क्या। जाबो नगरकोट जाँदा त एउटा कमेडियन आधी बनाएर लिएर आयो मान्छेले। विशाल दाइ चाहिँ यदि कमेडी अब म्युजिक इन्डस्ट्रीमा नलागेको भए, कमेडी इन्डस्ट्रीमा नलागेको भए चाहिँ टिचर हुन्थ्यो होला नि क्या। तर टिचर भयो भने कपी चेक गर्ने बेलामा सबैलाई फेलै बनाउँछन् कि दाइले, किनभने दाइलाई स्टुडेन्ट होस् या उनीहरूको गाडी पास भएको मनै पर्दैन।
ओहो
विशाल दाइले यो चुनाव लगभग लगभग लडिसक्नु भएको थियो राजसभाबाटै। विशाल दाई चाहिँ जानुभयो, कहाँ जानुभयो भन्दाखेरि बालेनलाई भेट्न जानुभयो। ल ठिक छ भण्डारीजी, तपाईँलाई टिकट त दिन्छौँ, तर भोट कसरी ल्याउनुहुन्छ भनेर सोधेछन् कि बालेनले। विशाल दाइले के भन्नु थाहा छ? ए भोटको टेन्सनै नगर्नु, सिक्किमबाट एउटा मुर्गा आइहाल्छ नि भन्नु। ओके, जाँदा जाँदै म एउटा ऱ्याप सुनाउँछु साथीहरूलाई।
ओहो ल ल
महजोडीले खन्यो नेपकको के, यहीबाट रेफरेन्स। महजोरीले खने कमेडीको बाटो, मनोज गजुरेलले खनाए अलकट्टा तातो, विशाल भण्डारी चलाए त्यसमाथि गाडी, रक्सी ढोकेर टिप्पर ठोकेर एम्बुलेन्सको सवारी। Thank you guys, that's my time.
Sorry,
है
लास्ट लास्ट एपिसोडतिर आउँला अनि जसले गरे नि हुन्छ भन्ने भयो हामीलाई। तिमीहरूलाई त के छ हेर्छौ जान्छौ, मेरो एडिटर रिसाउँछ, दाइ यार यत्रो काट्नुपर्छ यार, एकचोटि प्लिज सुनेको लागि। पुग्यो, भयो, फुर्किन्छ फेरि।
कैलाशको लागि जोरदार ताली बजाउनु प्लिज। कैलाश कार्कीको घर सोलु हो, एभरेस्टतिर। Shout out to Everest phones. एभरेस्टबाट राम्रो आउने भनेको फोन मात्रै हो, मान्छे त यस्तै भइहाल्यो। कैलाशको बाउ बित्या हो क्या, घाँटीमा सिक्का अड्केर हो क्या, त्यो भिखारीको कटोरा घर लिएर गएछ, त्यसै पनि भात हान्दैछ त्यसले। कैलाश लास्ट पाखेछ क्या, वाइल्ड पाखेछ, सन्तेले मुर्गा बनाइहाल्यो भन्छ है सबैले होइन। गएर कालिस फार्म खोल्यो क्या, अनि अहिले के भन्छ, मेरो त 100-150वटा चिक्सहरू छ। अनि अस्ति खै त तिम्रो चिक्सहरू भनेको भण्डारी जाँड खाएर हानिदियो रे। खै अब ठाउँ अनुसारको पढाइ फरक हुन्छ कि के हो, हामीले त बच्चामा गोलो गोलो अन्डा पुलिसको डन्डा, पुलिसको डन्डा नभन्नु तर त्यो गोलो गोलो अन्डा पुलिसको डन्डा के जाने बाटो भन्ने पढायो नि त। कैलाशले चाहिँ गोलो गोलो अन्डा पुलिसको डन्डा भरतमणिको पुच्छर विदेश जाने बाटो। Yeah, let's welcome Kailash Karki.
Hello everyone, सबैजनालाई अभिवादन। यो के खालको सो हो? मलाई सुरुमा आउने बित्तिकै मुख छाड्नु मन लागिरहेछ। यस्तो नि सो हुन्छ दाइ? तपाईँको सोको भ्युज जति त हाम्रो विशाल भण्डारीको इन्स्टाग्राममा फलोवर्स छ। थाहा छ फलोवर्स फेक छ, तर हेर्दा त छ नि त। विशाल गौतम दाइलाई चाहिँ मैले प्रायः भेटेँ भने म कहिले पनि हात मिलाउँदैन, नमस्ते नै गर्छु, किनकि मलाई हात मिलाउने मान्छेसँग घिनै लाग्छ क्या। सबैजनाले विशाललाई फोहोरी छ फोहोरी छ, विशाललाई छाडा छ छाडा छ भन्छन्। यो मान्छे छाडा होइन, यो मान्छे गति छाडा हो, यो मान्छे लिच्चड हो क्या। विशाल दाइले चाहिँ मेरो बाउ छैन बाउ छैन भन्नुभयो, म यसमै खुसी छु क्या। बाउ भएको भए यी यस्तो हुन्थ्यो क्या। ठिक छ, जाबो 150 भ्युजको लागि यहाँ यत्रो रोना धोना गरिरहनु भएको छ तपाईँ, दुई चारजना मान्छेले चिनिदियोस् केही होस् भनेर। मेरो बाउ आफैमा स्टार हो दाइ,
साइरसको म्युजिक हाल्छ होला नि यसको।
जेको म्युजिक हाल्यो नि भ्युज 1 लाख मात्रै हो दाइ, जेसुकै हाल्नुहोस्। खासमा विशाल दाईलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, अनि विशाल दाईलाई चाहिँ मैले केही गर्न सक्छु भने त्यो चिज मेरो तर्फबाट सधैँ गर्छु। म 3 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ, विशाल दाईको गर्लफ्रेन्ड अस्ट्रेलियामा छ र अहिले चाहिँ विशाल दाईको अस्ट्रेलियामा एउटा 3 वर्षको छोरो पनि छ। हो, त्यसले पनि अस्ट्रेलियामा कचौरो बोकेर हेर्नु न नै भन्दैछ। दाइलाई अब अस्ट्रेलियामा छोरो छ छोरो छ भन्दाखेरि दाइलाई होइन मलाई छोरो होइन छोरी चाहिन्छ भन्ने लागिरह होला दाइ, नआत्तिनुहोस् म फेरि अस्ट्रेलिया जाँदैछु। विशाल दाई चाहिँ आफ्नो बाउको 10औं सन्तान हो अरे। यो हिसाबले हेर्ने हो भने विशाल गौतम चाहिँ छोरो होइन छाउरो हो। कसरी सक्छ 11वटा सन्तान एउटा केटी मान्छेले जन्माउनु? 3-3 महिनामा 5-5वटा निस्केको उनीहरू। विशाल दाईको फेरि एउटा बानी के छ भने जोसँग जे पनि मागिदिरहेको हुन्छन् क्या। विशाल दाईले एकचोटि गएर बाउसँग अंश मागेछन्, त्यो पनि यसको बाउसँग गएर जे मागिदिरहेको हुन्छन् क्या। मसँग अस्ति मेरो गर्लफ्रेन्डको नम्बर माग्दै थिएँ, मैले ढुक्क भएर दिएँ, त्यसको यति नराम्रो चोइस चाहिँ छैन क्या।
तिमीले एक नम्बर मेरो गर्लफ्रेन्डको परेको।
कसले हालिदिएको छ यो सुनिल खड्काको बारेमा जोक? यसको बारेमा मलाई केही भन्नु नै छैन। ओके, अब जाउँ कर्मातिर। आज स्टेजमा चाहिँ हामी सबैजना कान्छो छोरोहरू छौँ। विशाल दाई पनि कान्छो, म पनि कान्छो, ऊ पनि कान्छो, ऊ पनि कान्छो, ऊ पनि कान्छो। कर्मा मात्रै एउटा छोरो हो क्या। यो एउटा छोरो होइन, यो जेठो माइलो साइलो कान्छो सबै यही हो। कर्मा सिंह लामा रे, जुन गोरुको सिंह छैन त्यसको नाम कर्मा। यसलाई हेर्नु न, कर्मा सिंह लामा रे, पोडियममा जो छेकिन्छ त्यो लामा। यसो हेर्ने हो भने यसको नाइटोमा एउटा डोरी राखेर घुमायो भने बराबर हुन्छ। त्यो हिसाबले त यो कर्मा सिंह लामा होइन, कर्मा सिंह गोला हो क्या। यसरी भन्ने हो भने त यसलाई कर्मा सिंह भन्न मिल्दैन क्या, यसलाई विश्वकर्मा भन्न मिल्छ क्या। जस अरूको कर्मा चाहिँ खोटो हुन्छ, भण्डारीको कर्मा चाहिँ मोटो छ। कर्मा चाहिँ कमेडी नाइट्स विथ च्याम्पियन्सको राइटर पनि हो, अनि उसले एकदमै दामी चिकन पकाउँछ। उसको सबैभन्दा राम्रो पन्च लाइन नै उसले अदुवा हाल्छ। जस मान्छेहरूले कर्माको खेल कर्माको खेल भन्छन्, यो कर्माले चाहिँ खेल्नै सक्दैन क्या। यसले केही खेल्यो भने यो गलिहाल्छ क्या। यो एक्लै कुद्यो भने पनि यो सेकेन्ड हुन्छ क्या। एक्लै कुद्दा फर्स्ट को हुन्छ भन्नलाई यसको भुँडी फर्स्ट हुन्छ। धन्न सुनिल पछि पालो परेर उस्तै उस्तै भएको छ। ल एकचोटि अब सुशान्त बस्यालको लागि ताली बजाइदिउँ। सुशान्तलाई चाहिँ घरको सबैजनाले कान्छो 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 भन्छन्, म पनि सुशान्तलाई कान्छो नै भन्छु। कान्छो सरी भन, उठबस गर, जे जे गर्नुपर्ने चाहिँ छ गर। सुशान्तलाई चाहिँ ब्याक स्टेजमा बसेर काम गर्न मन छैन, ब्याक स्टेजमा बसेर काम गर्न मन छैन भन्थ्यो। मैले विशाल दाईलाई पहिले नै भनेको थिएँ, सुशान्तलाई ब्याक स्टेजमा राखेर काम नलाउँ, काम नलाउँ, उसलाई स्टेजमै ल्याउँ, उसले राम्रो पोचा लाउँछ। सुशान्तको चाहिँ बाउको पेट्रोल पम्प छ, तर यो यति भुल्लकड छ कि उसले बाउको पेट्रोल पम्पमा गएर नि 300 को तेल हाल्छ। अब सुशान्तको त बाउ भनिसकेपछि बाउले फेरि 150 को मात्रै तेल हालिदिन्छ। यसलाई कहीँ जानु छ भने जान मात्रै तेल पुगोस्, यो नआओस् नआओस्। अब जाउँ, को हो त्यो तिम्रो छेउमा बस्ने? सुनिल खड्का। जो सुनिल चाहिँ कमेडियन हो, अनि यो नै सबैभन्दा ठुलो जोक हो क्या। हरेक सुटिङमा आउने, मैले कमेडी नाइट्समा आउने यो भाइलाई चिनिसकेँ, तर उसको भर छैन। म एकचोटि सुनिलको घरमा गएको थिएँ, उसको घरकोले मलाई त ए ल कैलाश कार्की आउनुभएछ, बिग फ्यान, ह्यान त्यान, के खानुहुन्छ कसो गर्नुहुन्छ, यसलाई वास्तै छैन। हाम्रो छोरो त च्याम्पियन हो, च्याम्पियन हो, 3 मिनटमा यसले त दही ल्याइदिन्छ भनेर दही लिन कुदाइदिएर। सुनिलले चाहिँ प्रायः पर्फर्म गर्दाखेरि चस्मा लगाइरहेको हुन्छ, अडियन्ससँग आँखा जुदाएर भन्न नसक्ने कुरा किन लेख्छस् भाइ? अब जाउँ विशाल भण्डारीतिर। तर म विशाल दाईलाई चाहिँ केही भन्दिनँ, यो मान्छेलाई केही लाग्दै लाग्दैन क्या, यो मान्छेलाई जे भने पनि लाग्दै लाग्दैन। यो मान्छेलाई लाग्ने भनेको कोकटेल मात्रै हो क्या। सानोमा अरूले चाहिँ एबिसी पढ्छन् नि, विशाल भण्डारीले चाहिँ र क सी पढेको हो क्या। विशाल दाईसँग काम गर्न थालिसकेपछि मेरो 1 रुपियाँ पनि खर्च भएको छैन क्या, दिएन खर्च हुन्छ। यो मान्छेले कहीँ पनि पैसा झिक्दैन क्या, टिको लगाएर दक्षिणा दिनुपर्छ भनेर भान्जीको बिहेमा जाँदैन क्या यो मान्छे। विशाल दाई चाहिँ जिम पनि गइरहनु भएको हुन्छ। अनि विशाल दाई तपाईँ जिम किन जानुभएको भनेको, तिमीहरूको तलब हाल्ने बेला हो नि त केटा, पाखुरो देखाएर को डराउँछ भने खोलेर देखाइदियो। त्यो दिन थाहा पाइयो भण्डारीको चित्त मात्रै सानो होइन रहेछ। छाडा चाहिँ यसरी पनि बोल्नु मिल्छ त। अनि विशाल दाई लास्टै गफाडी छ क्या, लास्टै गफाडी छ, यति धेरै गफाडी जान्छ क्या। मलाई रासोपाले टिकट दिन लाग्यो, रासोपाले टिकट दिन लाग्यो अरे।
दाइ टिकट दियो भने नि झ्यालको सिटको माग्नु है, तपाईँको जहाँ गएर पनि छात्ने बानी छ क्या दाइ। अनि विशाल दाईलाई चाहिँ मसा चाहिँ एकदमै धेरै मनपर्छ, किनभने उसलाई चिप्लो घसिरहनुपर्छ। आफैले लेखेको आफैले नबुझ्यो हो,
लिएर दिएन नि यिनीहरूले।
यिनीहरूले लेखेर दिएको भए तपाईँले निकाल्नुहुन्थ्यो त।
को रवि हो?
थियो क्या यो त?
हजुर दिएन दिएन। जे होस् आज स्टेजमा यता पनि विशाल यता पनि विशाल, तर यसरी भन्नुपर्छ यता नि विशाल यता नि विशाल भन्दा यता विशाले यता मासाले। सरी सरी यो उल्टो भयो क्या, यता विशाले यता मासाले। यो दुईजनालाई जता जे भने पनि हुन्छ क्या, यता चोर यता फटा। सरी सरी उल्टो भयो क्या, यता चोर यता फटा। एउटाले पैसा दिँदै दिँदैन, अर्कोले पैसा दियो भने लुटिदिइहाल्छ क्या। विशाल दाईको गोजीबाट पैसा निस्किँदै निस्किँदैन क्या, यति धेरै निस्किँदैन कि लुगामा बरु विशाल दाईले पैसा धुनुहुन्छ होला तर गोजीबाट निकाल्नु हुँदैन। अनि विशाल यता विशाल गौतम दाईले यता र यता भन्दै कन्फ्युज हुने रहेछ नि। विशाल गौतम दाईले चाहिँ मलाई भरत दाईको पुछर भरत दाईको पुछर, वर्ल्ड टुर गयो वर्ल्ड टुर गयो भन्नुहुन्छ। तपाईँले विदेशहरू मागेर घुम्नुभएको छ दाई, मैले विदेश गएर पैसा कमाएर आएको छु दाई। Okay, thank you so much everyone, thank you thank you thank you.
भेटियो?
Kailash यसरी नि छाना बोल्न मिल्छ। जिमु भन न जिमु। एकछिन प्लिज कैलाशलाई जोरदार ताली। यस्तो धेरै बिप हालिदिन्छु नि यसकोमा मैले, अनि थाहा हुन्छ। कैलाश कार्कीले यस्तो बोल्छ? हो बोल्छ बोल्छ, सुमन कोइरालाले लेख्दैन भने जे नि बोल्छ। एकछिन प्लिज सुशान्तको लागि जोरदार ताली बजाइदिनु। सुशान्तलाई औषधि खाइस्? भइहाल्यो। त्यसो भए let's welcome Sushant Basyal.
यो मेरो बिरामीको औषधि होइन। अस्तिको पालि आउँदा विशाल गौतम छोइरहेको थियो क्या, इन्फेक्सन भएको छ। म भन्दिनँ, म थाकिसकेँ, म भन्दिनँ फोरी सोरी म भन्दिनँ क्या। होइन, विशाल गौतम फोरी चोर मुख छाड्ने भन्दा भन्दा अगाडि विशाल गौतम लाज पचेको मान्छे हो क्या। विशाल गौतमलाई लाज लाग्ने भयो यो सो 3 एपिसोड पछि बन्द गरिसक्थ्यो क्या। त्यो हग्नेलाई भन्दा देख्नेलाई लाज भन्छ नि, हो हो, त्यो हग्ने विशाल गौतम हो। हेर्नु त त्यहाँ, ऊ हेऱ्यो हेऱ्यो कट्टुमा छे, के भन्नु क्या म यो मान्छेलाई, के भन्नु क्या। साइबर ब्युरोबाट पनि मुख नछाड भनेर छोडाएन कि, नुहाएर आएछ भनेर छोडायो। चितवनमा दुईवटा कुरा फेमस छन् क्या, एउटा एकसिँगे गैँडा, अर्को विशाल। अब यो बिप हुन्छ मलाई थाहा छ, तर युट्युबमा हेर्ने अडियन्सलाई पनि थाहा हुनुपर्छ, त्यही भएर म लिपसिङ गरेर भए पनि देखाउँछु है। चितवनमा दुईवटा चिज फेमस छ, एउटा एकसिँगे गैँडा, अर्को विशाल। तर मैले यस्तो भन्नुहुन्न होइन, विशाल दाई जति जे भयो नेपालको कमेडी सिनको लागि विशाल दाईले लास्टै धेरै राम्रो काम गरिरहेको छ क्या। म आफैलाई पनि म सुरु सुरुमा आउँदाखेरि एकदम गाइड गर्ने मान्छे हो कि विशाल दाई, भाइ यो गर यो नगर, किन जोक लेखिरह, स्टेज चढेर 5 चोटि भन्, यहाँ जा त्यहाँ नजा, यो गर त्यो गर, होइन। बेसिकली भन्नुपर्दा मेरो हातै समातेर डोराउने मान्छे हो क्या विशाल गौतम। त्यही भएर आज मैले यो मञ्चबाट भन्न चाहन्छु, म आज जहाँ पनि छु विशाल गौतमकै कारणले छु।
यदि विशाल गौतम हुन्थेन भने म धेरै राम्रो ठाउँमा हुन्थेँ। धेरै राम्रो ठाउँबाट जाउँ अब कैलाश कार्कीतिर। कैलाश कार्की सोलुखुम्बुको हो। सोलुखुम्बु दुईवटा कुराको लागि फेमस छन्, एउटा सगरमाथा, अर्को कैलाश जाँठा। अब यो जाँठा पनि बिप हुन्छ, थाहा छ मलाई, तर यो चाहिँ लिपसिङ गरेर नदेखाउँ होला, म जाँठा देखाउँछु नै। सोलुखुम्बु दुईवटा कुराको लागि फेमस छन्, एउटा सगरमाथा, अर्को कैलाश। कैलाश कार्कीलाई शीघ्र स्खलन छ क्या,
के अरे भाइ?
थाहा छैन हजुरलाई? कैलाश कार्कीलाई शीघ्र स्खलन छ क्या, होइन? सोलुखुम्बुको top of the world 8848 मिटरबाट clash of tongues, हेर्नु त कति चाँडो झरेको। कैलाश कार्की आफ्नो भिखारीको क्यारेक्टरबाट फेमस छ क्या, होइन? भिखारीबाट मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित भिखारी कविताको सम्झना आयो र त्यही कविताबाट प्रभावित भएर मैले आफ्नो सानो हरफ लेखेको छु। यो बिन्ती बिसाउँछु म हजुरहरूमा। हेर कैलाश कार्की अडिअडी आयो, विशाल भण्डारीले नजर उठायो, भोटको आशमा च्याम्पियन लडायो, एक सिजन मात्र होइन दुई दुई सिजन भिडायो, झिनो आश विनरको देखायो, ला थानेर सोलुखुम्बु भगायो। विनरको आश देखाएकोबाट साँच्चीकै विनरको कुरा गरौँ। कर्म को हो बाई the way winner? मैले अलिकति जोक गरेको, को हो विनर? ए तिमी हो सिजन 3को विनर? सिजन 3 सकिसक्यो, 3 दिन कोमामा बसेर उठेको, सिजन 3 सकिसक्यो भनेपछि सिजन 3को विनर। तिमीभन्दा अगाडिको सिजनको टप 5, 2 वर्ष केही नगरी बसेर एक दिन नगरकोट गएर टाउको फुटाएर हाफ बडी प्यारालाइज भएर अर्को जुनी लिएर आएर रिकभर भएर पनि आएर सेम स्टेजमा पर्फर्म गर्दैछौँ। खप्पर त तेरो फुटेको साले,
यो।
होइन? हराउनुको पनि सीमा हुन्छ नि यार। विनर भएको हो कि मिस्टर इन्डिया भएको हो यो? थ्यानोसले स्ट्याप गरिसकेपछि स्पाइडरम्यान हिँड्दा हिँड्दै दो बाटोमा कहाँ हराइदियौ? होइन, अरू त ठिकै छ, मलाई चाहिँ हिमेश पन्त भरतमणि पौडेल देखेर दया लाग्छ क्या। iPhone 17 Pro Max, Samsung Galaxy S26 Ultra, Poco X2, पोकोबाट जाउँ अब पुकुतिर। अरू बेला हाम्रो सुटिङ बेलुका 6-7 बजीतिर हुन्थ्यो नि, थाहा छ हजुरहरूलाई? होइन, बेलुका 6-7 बजीतिर हुन्थ्यो कि, आज किन दिउँसै 2 बजे भएको थाहा छ? यसपछि मेकअप र विग लगाएर ठमेल जानु छ क्या कर्मलाई। अहिले त सुन्तलाको सिजन पनि होइन, फेरि कर्मको फल मिठो हुन्छ भन्छ नि। दाइ अफ सिजनको त अमिलो हुँदो रहेछ। कम गाह्रो छ कर्मलाई, कम गाह्रो छ। जिम गएर चेस्ट मात्रै हानेर आउनुपर्छ। वैभव सूर्यवंशीले छक्का हान्न नसकेर आउट हुँदा दाइ यार बरु म गइदिन्थेँ नि यार। कर्मलाई हेर्दा लाग्दैन त्यो एआमा आउने फर्सी जस्तो छ। ओए मोटे, म फर्सी हो रे, त मलाई खा, ममा हुन्छ फाइबर, फाइबरबाट अब जाम डाइभर। के बोले मैले यो यस्तो टाउकोमा चोट छ है मेरो, जे पनि बोल्नु। अनि याद आयो केही? आएन?
आएन।
कति खानु भएको थियो नि केही याद नआउने गरी। 2080 साल चैत 9 गते नगरकोटबाट धुलीखेल जाने क्रममा जगातीमा निसान किक्समा 6 जना सवार, याद आयो केही? कति खानु भएको थियो नि केही याद नहुने गरी। मलाई धेरैले सोध्छन् कि त्यत्रो एक्सिडेन्ट भएर पनि फेरि किन उहीँसँग काम गर्न गयो, किन फेरि गयो भनेर। त्यो फिल्महरूमा देखाउँछ नि, एकचोटि जहाँ ठोकेको थियो फेरि त्यहीँ ठोक्यो भने याद आउँछ भनेर। मलाई ड्राइभर पत्ता लगाउनु छ क्या, थाहा छ हजुरलाई?
छैन।
कति खानु भएको थियो त नि केही याद नहुने गरी।
अयो।
अब यो रक्सीको मात्रै धेरै कुरा नगरौँ होइन। विशाल दाइले धेरै खानेकुराहरूमा रक्सी मात्रै पर्दैन क्या। विशाल दाइले भेप यति खान्छन्, विशाल दाइले यति भेप खान्छन् नि, इभी गाडी चलाउँदा पनि धुवा निस्किन्छ क्या। विशाल दाइले यति धेरै भेप खान्छन्, पाद्दा पनि ब्लुबेरी फ्लेभरको आउँछ। यो कुरा चाहिँ मलाई कर्मले भन्यो। विशाल दाइ मोरङको हो, अनि मोरङमा दुईवटा कुरा फेमस छन्, एउटा उर्लाबारी, अर्को विशाल। अब यो पनि बिप हुन्छ, थाहा छ मलाई। कर्म त्यो विग र मेकअप लगाउँछ, तर विशाल दाइले आफ्नो फ्यान्टेसिजहरू चाहिँ आफ्नो पर्फर्मरहरूबाट पुरा गर्नुहुन्छ क्या, होइन? पैसा दिनुहुन्न, कैलाशलाई भिखारी बनाइदिनु भयो, स्त्री लम्पट हुनुहुन्छ, कर्मलाई केटी बनाइदिनु भयो, रियल लाइफ लुजर हो, सुनिललाई विनर बनाइदिनु भयो। तर यो सब त अब जोक हो होइन, अब सोको फर्मेटै त्यस्तै छ, जोक भन्नुपर्छ। तर केही कुराहरू चाहिँ पर्सनल कुराहरू पनि गर्नु छ क्या विशाल दाईसँग होइन। आज एउटा माहौल बन्यो, मेबी अब यो कुराहरू भएको थिएन, खुलेको थिएन, तर यो कुराहरू मेरो मुखबाट सायद सुन्न मन छ होला कि अडियन्सलाई। थियो केही 2 वर्ष अगाडि अलिकति गम्भीर एउटा सिचुएसन थियो, अलिकति हामीले फाइट लडेको थियौँ, एउटा त्यो अप्रिय घटना घटेको थियो, अनि मेरो साइडबाट त्यो एउटा फाइट थियो। तर मलाई असिस्ट गर्ने धेरै मान्छेहरू थिए क्या होइन, मेडिकल असिस्टेन्ट थियो, यताउता थिए, सबै थिए, म प्रायोरिटीमा थिएँ। तर यो मान्छे कस्टडीमा थियो क्या होइन, बिचरा त्यो पुलिसको यताउता फाइनेन्सियल लस, सो बन्द भएको छ, कोर्ट कचेरी, कति ट्रमाटाइज थियो क्या यो मान्छे होइन। आफ्नो भाइ जस्तो मान्छे अब लाइफ र डेथको केसमा थियो बिचरा। यो मान्छेले लास्टै फाइट लडेको छ क्या, ठुलो फाइट लडेको छ। यो मान्छेले गिभअप कहिले गरेन क्या, हुन्छ नि। म एउटा पोइन्टमा गिभअप गर्ने पोइन्टमा पुगिसकेको थिएँ कि मेरो हाफ बडी प्यारालाइज थियो, मेरो औँलाहरू केही पनि चल्दैन थियो क्या होइन। अनि म एउटा पोइन्टमा गिभअप गर्न लागिसकेको थिएँ, ठिक छ म मेरो लाइफभरि प्रोस्थेटिक्स लगाएर चलाउँला, म अगाडि बढौँला भन्ने सोचिसकेको थिएँ। र this man said no, and he promised me that I will be provided the best treatment in the world, and today he proved it now.
बाँकी छ।
And now my fingers are completely normal, and I would like to thank you Vishal Dai with my own fingers. अब यति नै गरिसकेपछि त मेरो जागिर स्योरै गयो होला, तर जाँदा जाँदै पनि म हजुरलाई दुःख चाहिँ दिन चाहन्न। मैले मेरो रेजिग्नेसन लेटर आफै लिएर आएको छु।
Thank you so much.
आमा मजा है, रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ है। ए सुशान्तको लागि एकचोटि जोरदार ताली प्लिज। के छ दाइ?
All good. मेरो पालो अब।
हो, एकचोटि प्लिज भन्नुको लागि जोरदार ताली बजाइदिनु। विशाल दाईलाई मान्छेहरूले नराम्रो मान्छे भन्छन्, हो पनि। विशाल दाईलाई नराम्रो मान्छे भन्छ, तर जस विशाल दाई एज अ साउ चाहिँ मलाई ठिकै हो जस्तो लाग्छ, राम्रै मान्छे हो। पैसा दिन्छ, ढिलै भए पनि पैसा दिन्छ, हुन्छ नि, जति पुग्ने हो त्यति दिन्छ कि, जिन्दगी घरबार जति चल्छ त्यति दिन्छ कि, अलि धेरै दिएर दरबार चल्छ नि त फेरि। दाइलाई त्यो डर छ क्या, विशाल दाइलाई दरबार मनै पर्दैन क्या, मनै पर्दैन। मलाई लाग्छ अबको नयाँ दरबार हत्याकाण्ड चाहिँ विशाल दाइले नै गर्छन् होला क्या। के भएर ज्ञानेन्द्र पनि छ, पारस पनि छ सँगै। विशाल दाई फेरि ट्वाके हो, नेक्स्ट लेभल ट्वाके हो। तिमीले रक्सी खाएको छैनस्, मैले कुनै बेलामा खाने बेलामा खाएको, लास्टै रक्सी खाइदिन्छन् कि वाइल्डै, जति रक्सी खाइ टाउको दुख्दैन के। तर ओल दरबार परेपछि भन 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 पञ्चायतमा जन्मेको भण्डारी दरबार देख्दा तर्सिन्छ अरे। भण्डारी त यति झोले हो कि सुनिललाई गाडी पनि नेटाकै दिएछ क्या। कमेडी च्याम्पियन्सको सिजनमा चाहिँ म तिमीलाई वर्ल्ड टुर गराउँछु, वर्ल्ड टुर गराउ है, वर्ल्ड टुर गराउँछु, वर्ल्ड टुर गराउँछु भन्दो रहेछ क्या। अनि भरे के गर्दो रहेछ, मस्त जाँडो हो नि टपरीमा टुर यसो हेर्दा त धन्न मुखमा मुत्दैन। कर्मा लास्टै लाटो छ के, सोझो छ। कर्माले भण्डारीलाई हेरिराख्यो भने लाटोले केरा हेरेको भनिदिन्छ कि। विशाल दाईले छोरालाई सुताउनलाई लोरी सुनाउँदैन कि, जाँडै खुवाइदिन्छ क्या। तर आजकल दाइ सुध्रेको छ, सुध्रेको छ। जारु खाएपछि गाडी म चलाउँछु, पूजन तिमी चलाऊ। विशाल दाईको र बालेन शाहको झगडा परेको, तिमीलाई थाहा छ कि छैन, एकदम ठुलो झगडा परेको। कस्तो झगडा पऱ्यो होला, बालेन अहिलेसम्म बोल्दैन। विशाल दाईले वाइल्ड गफ दिन्छ क्या। अर्को सिजन चाहिँ नेटफ्लिक्समा आउँछ, नेटफ्लिक्समा दाईको भाइ न्युजिल्यान्ड बस्छन् कि, भाइले पासपोर्ट चेन्ज हुने आफैले नेटफ्लिक्स हेर्न मिल्दैन। विशाल दाईलाई चाहिँ चुनावको बेलामा टिकट दिने कुरा थियो कि, दिएको भए ठिक हुन्थ्यो, टिकट चाहिँ दिनुपर्छ, स्टेरिङ दियो भने त ठोकिदिन्छ फेरि। टिकटै बरु झ्यालतिर राखेर पठाइदिउँ। विशाल दाईको दुईजना भाइ छन्, दाई घरको जेठो हो, तर घरमा बोलाउँदा चाहिँ जाठा नै भनेर बोलाउँछ। Let's welcome कमेडीका चाटा विशाल भण्डारी।
गुड। यहाँ त
कति मान्छेको फोन उठाउँदैन, दुई दुईटा चाहिने।
होइन, यो यस्तो हो नि त। ओके ओके गौतम, यो चाहिँ एभरेस्टकै फोन हो।
ओ my God,
मेरोमा चाहिँ इलेक्ट्रोनिक पार्टनर छ, साथीले टाइटल हालेछ यो सस्तो सो। एकचोटि बिप हालिसक्यो होइन, त्यस्तो केही बोलेको छुइनँ मैले। यो बोलायो मलाई गेस्ट होइन, जाउँ कि नजाउँ भएको थियो, भाइ नै हो, 2 वर्ष 3 वर्ष सँगै काम गरेको, गइदिउँ त भनेर आएँ। तर यसले मलाई अहिले दोस्रोचोटि पनि बिप हाल्यो होइन त। मैले त्यस्तो केही बोलेको छुइनँ। म गेस्ट गइदिएँ भने यो पहिलोचोटि 3 लाख कट्नेवाला छैन, 3 चोटि बिप हालिसक्यो क्या अहिले। यसलाई नि त सो त बेच्नु छ नि त होइन। गौतममा अलि पछि फर्केर आउँछु। सबैभन्दा पहिला सुरु गरौँ, यो पल्लोपट्टिको भाइको नाम के अरे भाइ? Okay, let's give it up for Sunil Khadka.
डिरेक्टरले विनरलाई
मेरो र सुशान्तिको खप्पर एकैचोटि फुटेको, यसलाई विनर हेर्न रहेछ। यसले जित्यो क्या गाडी। साला यसको भाग्य कति ठुलो होला, हामी दुईजनाको कति फुट्या होला कि यसले जितेको बेला चाहिँ 40 लाखको गाडी थियो क्या हाम्रो।
मुलालाई जित्ने बित्तिकै चाबी लगेर दिएको, दाइ तलब 30,000 महिनाको ल अरे। यो सुनिल खड्का चाहिँ केटी माग्नलाई गयो भने नि, केटी माग्नलाई गयो भने त सोध्छन् नि त होइन, लेमन टी लिने कि ब्ल्याक टी लिने कि भन्छ होइन। सुनिलले लजाउँदै मलाई यता आन्टी भयो भन्छ। अब यस्तो हो क्या, सुनिललाई एउटै चिज म भन्न चाहन्छु, जित्नुभन्दा ठुलो चाहिँ हिम्मत नहार्नु हो भाइ होइन। तर म तँलाई हात जोडेर रिक्वेस्ट गर्छु मेरो भाइ, त हिम्मत हार्दे। तँ कमेडी च्याम्पियन सिजन 3 को विनर भइसकेपछि नि मैले हिम्मत हारेको छु क्या भाइ। मैले यस्तो हिम्मत हारेँ गौतम होइन, मलाई सिजन 4 ल्याउने आँट मात्रै बटुल्नलाई 2 वर्ष लाग्यो हो क्या। त्यसपछि पनि गौतम र म अडिसनमा 6वटा सिटीसँगै जाँदैछौँ। त्यसले र मैले सल्लाह गरेरै काठमाडौँमा अडिसन नराखेको, राख्यो भने आउँछ क्या त्यहाँ। अब जाउँ मेरो प्यारो कैलाशतिर। कैलाश भाइ, म कैलाशलाई एकदमै माया गर्छु किनभने is very small क्या, सानो छ कैलाश। कैलाश यति सानो छ, यति सानो छ है। मैले लास्ट विक चाहिँ स्टुडियोमा सरसफाइ गर्नु पऱ्यो, अब सुशान्तले पनि जागिर छोडिहाल्यो, के गन्दगी राखिरहनु भन्ने भयो मलाई होइन। सफा गर्नु पऱ्यो, भएको अलिअलि दुई चारवटा पुन्टेको बोतल बेचिदिनु पऱ्यो भनेर बटुलेर नि त्यो फोहोरवालालाई दिनु लागिरहेको थिएँ कि बोतलभित्रबाट हेर्नु न गर्दै रहेछ मलाई। अनि मैले भनेका एक पहिलो यार त्यहाँ बोतलभित्र छिरेको भनेको पानी खान आएको अड्किदिरा ल त। कैलाश कार्की सिजन 1मा आउँदा पनि सानै थियो क्या, सिजन 2मा आउँदा पनि सानै थियो होइन, सानै थियो, क्लबमा पनि सानै छ। यति सानो छ कि यसलाई भरतमणिले डोर्याएर विदेश घुमाउने हो क्या। न्युयोर्क पुगेर पनि ललिपप चुस्छु भन्दै रहेछ। अब माटोमा अमेरिकामा ललिपप कहाँबाट ल्याइदिने, भरतले केही म्यानेज गरेछ। पछि कोला फ्लेभर खान्न भन्दै रिसायो अरे। ओके कैलाश भाइ यति सानो छ, यति सानो छ होइन, मैले तलब नदिँदा अरू केटाहरू रिसाउँछन् होइन, यो त नाइ मम्मीलाई भनिदिन्छु भन्दै रोइदिन्छ। कैलाशको बिचरा माया लाग्छ क्या मलाई, हामी 4-5 वर्ष काम सँगै गरिसक्यौँ, माया लागिहाल्छ। Season 1, season 2, comedy club, comedy नाइट्समा मैले मुर्गा बनाएँ। त्यसपछि यसलाई के लागेको छ नि, उसलाई भण्डारीको सङ्गत गर्दिनँ भनेर सन्तेको सङ्गतमा गएछ क्या, हाम्रो सन्तोष थापाको। त्यसले पनि फन्टुस र फार्म भनेर खसी बनाइदिएछ यसलाई।
यो धेरैलाई थाहा नि तर हो।
यो इनसाइडमा चल्छ भनेर दिएको।
हुन्छ हुन्छ, ड्राइभमा हालेर पठाइदिउँला नि सबै।
अब मलाई यिनीहरूले, मलाई अरू सबैले क्या, मलाई अरू सबैले पैसा दिएन भनेर जे मन लाग्यो त्यो भन्न मिल्छ क्या, म सुनिदिन्छु किनभने ढिलै दिएको हो होइन, अभियसली विशालले पनि काम गरेको छ, ढिलो दिएको हो। तर यसले भन्न मिल्दैन क्या कैलाशले मलाई, साला कमेडी सोमा आएर सायरी भन्छ, के को पैसा छ यसलाई, कमेडी गर्न भाइ होइन। Anyways, give it up for Sushant Basyal. Sushant Basyal guys होइन, नाममै बस्छ, जानी बस्दिन्छ यो मुला। सिजन 2मा आएदेखि अहिलेसम्म गएको छैन, बसेको बसै छ। नगरकोट पनि म खासमा एक्लै जान लागेको थिएँ कि यो बस दिएको हो क्या आएर, चकचकै छ अघि देखिहाल्यो, घरि के गर्छ घरि के गर्छ होइन, लास्ट चकचक गर्छ क्या। त्यो दिन पनि मैले गाडी ठिक कुदाइरहेको हो, यो मुलाले पछाडिबाट चकचक गरेर भएको हो एक्सिडेन्ट। यो कमेडी नाइट्समा आयो अनि नाइट्समा के गर्छस् त कान्छा भनेर भने, चिफेडी गर्छु दाइ भन्यो। अनि मैले किन त पर्फर्मर नै बन्न त भनेको, दाइ मेरो टाउको चिप नहालिकन चल्दै चल्दैन। त्यसले छोडेको भन्छ क्या कमेडी नाइट्स होइन, निकालेको हो क्या मैले, निकालिदिनु पनि थिएँ क्या भाइ। एकचोटि हात जोडेर सरी भनिराख्छु भनेको हातै जोड्न सकेन यार यसले।
Anyway, jokes apart, is very talented. Season 2 मा आयो, त्यसपछि कमेडी क्लबमा पर्फर्म, राइटिङ सब गर्यो होइन, अनि कमेडी नाइट्समा एडी गर्यो, यसले एक्टिङ पढेको छ। यो केटाको दामी छ क्या दिमाग चाहिँ होइन, दिमाग दामी छ। हामी सबैजनाले एप्रिसिएट गरौँ, तर भाइ तेरो दिमागमा अलि लगानी मेरो पनि छ फेरि। कर्मा के छ तेरो खबर, ठिक छ? कर्मा सिजन 3 मा कन्टेस्टेन्ट बनेर आयो भन्ने तपाईँहरूलाई लाग्छ। भात पकाउन भान्से आएको थियो, माटोक्ने पर्फर्मर भयो। अहिले बेलुका भात खाने बेलामा तरकारीमा नुन चर्को हुन्छ, पर्फर्मर भएर एटिच्युड बढाएको छ मुलाको। यो हिट भएको दिनदेखि चाहिँ कमेडी च्याम्पियनको बिइङ अ डिरेक्टर मैले प्राउडली के भन्न मिल्छ भने म्यासाला मेरोमा फर्निचरले पनि राम्रो कमेडी गर्छ क्या। मैले बिन ब्याग किनेर लिएर आएको थिएँ, अहिले कर्मा सिंह लामा भनेर अटोग्राफ लेख्छ। एनिवेज, अब यो सबै सकिहाल्यो, अब जाउँ सोको मेन हिरोतर्फ। ओके गौतम, यो सोको टोटल बजेट कति हो भन्दा 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, कति हो?
May I go to toilet? दाइ 10 15
15 लाख हो भने पनि होइन, तिमीलाई म के भन्छु भने त्यो चाहिँ अब 15 लाख त नि मेरो सोको भिखारीले अमेरिकाबाट 20 दिनमा ल्याइदिन्छ, त्यो पनि मागेर। विशाल गौतम फोहोरी हो भन्ने जोक चाहिँ रिपिटेडली हान्दा रहेछन् क्या। रजनीश, तेरो लागि यो जोक होला कि मेरो लागि यो अनुभव हो भाइ। 3 वर्ष विशाल गौतमसँग काम गरेपछि भएको हो मलाई पिनास। चौथो वर्ष एउटा सिजनमा कन्टेस्टेन्ट बनेर 2 राउन्ड मात्रै देखिसकेपछि पिनास चाहिँ हाइपर भयो मेरो, यहाँसम्म पुग्यो क्या, निधारसम्म पुग्यो। त्यसपछि म डक्टर भेट्न गएँ, डक्टर वाज सरप्राइज क्या, यो लेभलको पिनास कसरी हुनसक्छ, कारण बोकेर आउनुहोस् भने, यो लेभलको पिनास हुने कारण लिएर आउनु भने गौतमलाई लिएर गएँ। अहिले डक्टर अर्को डक्टर कहाँ छ? विशाल गौतमको लभ परेको एकचोटि इमेजिन गरौँ न होइन, ऊ आफू पनि फ्यान्टासीमा छ होइन, छन चाहिँ नेपालमा गर्लफ्रेन्ड देखाउनु पर्छ भनेर मेरो अस्ट्रेलियामा गर्लफ्रेन्ड छ भनेर गफ दिन्छ क्या। यसले एआईमा एउटा केटी क्रिएट गरेको छ क्या गाइस, त्यही एआईको केटीसँग रात बितायो भनेर कैलाश मक्क छ फेरि। यो यस्तो मुला सोमा 500को टिकट काटेर आएको छ है तिमीहरू, यस्ता कमेडियन हेर्नलाई, यो मुला थोपडा हेर्नलाई पर्सि शनिबार 11:30मा मूलपानी आओ, भात दाल कुखुराको मासु सहित फ्रीमा सुमन कार्की देखाइदिन्छु तिमीलाई। So thank you so much, thank you so much guys, and a huge appreciation and love to you all guys. Thank you, thank you.
उफ सक्यो। Thank you दाइ, आइदिनु भयो। अब गइदिनु पनि हुन्छ ल फुल्ली चार खुवा केटा, अब सुट सकेन भन्नु, तर आइदिनु भयो, धेरै धेरै धन्यवाद। एकचोटि प्यानलको लागि जोरदार ताली बजाउँ please. Thank you so much. हाम्रो स्पोन्सर्सहरूको लागि धेरै धेरै धन्यवाद। अनि विशाल दाई एज अ गेस्ट आइदिनु भयो, तपाईँलाई हामी केही न केही चाहिँ दिएर पठाउँछौँ प्लिज। ए आइस
ए हो र, साँच्चैको छ। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब अर्को हप्ता फेरि शनिबार हुन्छ। आजको गेस्टको लागि I'm very very sorry है ल, thank you so much.
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.